2 बराबर।
प्यान्टीले त बहुत राम्रो
यो चाहिँ मान्छे कामै भएन, मोबाइलै हेर्नु पर्यो अब।
प्यान्टी
चेक पो
मैले छुट्टीमा आए जस्तै हो।
यो सेटको पहिलो
यार यस्तो गर्मी चाहिँ नगरौँ यार।
जाडोको बेला गर्मी पनि
राम्रै हो।
3-5।
लास्टको खेल हो।
5-3।
कति भयो त
5 हो कहाँ
नै तिन सेट तिनवटा जित्नु पर्छ।
रेगुलर जित्ने बबाल हो जसरी पनि तिनवटा जित्नु पर्यो कि।
पाँच खेला हुन्छ होइन?
बाँकी त छ त जसले जित्यो भने।
सिधै झ्याप झ्याप गरिराख्नु
अहिले जसले जित्छ त्यसले दुई सेट जितेको भइहाल्छ, त्यसपछि अर्को सेट जितेपछि त हार जित भइगयो त अनि। अब एउटा सेट बाँकी त छ त नि।
मामा खुसी भयो, मामा खुसी भयो। भित्रले माथि नगर्दा पऱ्यो।
मोटे मोटे
हान भाइ हान, हान भाइ हान।
हान्यो विजय थापाले, हेमन्त मल्लले दियो।
मामा खुसी भयो, मामा खुसी भयो।
आदरणीय सुरक्षाकर्मी साथीहरू, कृपया सिटी नबजाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्चमा भएका हेर्ने दर्शकहरूको ध्यान त मा भलिबलतिर छैन त भने मामातिर छ यार।
टिभी एक छुट्टै छ भने
सबको टाउको यता किन?
आमामा घाम भएको यार।
आम चाहिँ मैले चिनेन क्या उतालाई त यार।
सब ठुलै ठुलो हातमा
मञ्चमा को को बस्छन् चिनेन कि मैले उतालाई। लालदाई नआइदिए मैले
नेपालको एक नम्बर खेलाडीहरू यो हेमन्त मल्ल।
4 डबल छ होइन।
आर्मीको टिम चाहिँ गयो केटा।
ल मिस। अब एसियन कपमा मामिले पाएन होला।
आर्मीको प्लेन आउँछ भन्ने बहुत गरिन्छ।
यतापट्टिको त्यही र अगस्ती मात्रै छ नि यता।
मामा मामा
त्यही र अगस्ती मात्रै हो क्या यता। उता बरु विशाल बहादुर दिदीले भन्ने आएर मेन स्पाइकर हो ओपन स्पाइकर।
यो त आयो।
रबिन चन्द उनी त्यो सकल प्लेयर त
त्यही अनि ढुङ्गाले चप्पलले मात्रै हान्ने हो। दुश्मनी छ क्या अहिले? चस्मा लगाए के त सुतिया पो छ कि के गोल गेम नहरू सुतिया त। ए फेरि बन, फेरि बन, फेरि बन।
गेम हेर अनि इन्जोय ल।
मामा खुसी भयो, मामा खुसी भयो।
लिगले त हान्दै हान्दैन। अर्को हिरो हो यो नेपालको।
कोण सट हान्ने हो यो?
यो 9 नम्बर, 9 नम्बर।
सट हान्ने होला।
9 नम्बर।
के हुँदैछ यहाँ नेपालमा?
कान्ति आँखा र
मामा ल केटा मामा भन अब मामा।
त्यो गर्मी भयो।
रन्थ्यो भन्ने नि त।
मामा मामा।
अब दिल्लीले जितिन्छ।
म यार लास्टै।